नमस्ते, सम्पूर्ण च्यानल हेरेर बस्नुभएका पहाडवासी दर्शकवृन्दलाई आज हामी घुम जोरमुलो पिपल्स अर्गनाइजेसनका एक्जिक्युटिभ बडीद्वारा आज हामी एउटै विषय लिएर प्रेस भेला गरिरहेका छौँ। यो विषय चाहिँ के छ भने, गत दिन हिजो अस्तिको हप्ता हामीले एउटा न्युज सुन्यौँ सोसियल मिडियातिर पनि। अहिले जुन चाहिँ दार्जिलिङ इडेन अस्पतालमा जुन चाहिँ ओपिडीहरू रहेको छ, त्यो ओपिडीलाई चाहिँ दार्जिलिङको पुरानो भिक्टोरिया अस्पतालमा स्थानान्तर गरिने जीटीए स्वास्थ्य विभागको एउटा सराहनीय कार्य भइरहेको छन्। यसको निम्ति हामी विशेष गरेर भारप्राप्त सभासद डेपुटी चेयरम्यान श्रीमान राजेश चौहानज्यू लगायत जीटीए कार्यपाल श्रीमान अनित थापाज्यूलाई घुम जोरमुलो पिपल्स अर्गनाइजेसनको तर्फबाट उहाँलाई धेरै धेरै आभार प्रकट एवं कृतज्ञता व्यक्त गरिरहेका छौँ। किनभने समयको माग अनुसार हामीले सुन्नमा आयौँ, दार्जिलिङ इडेन अस्पतालमा अहिले पनि 350वटा मात्र बेड रहेछ र अहिले पनि अब त्यो ओपिडी त्यहाँ सारेपछि, भिक्टोरिया अस्पतालमा सारेपछि जनतालाई, हाम्रो पहाडवासी आम जनतालाई जीटीए स्वास्थ्य विभागले चाँडै त्यो अस्पताल एउटा समर्पित गरिरहनु भएको छ। यसको निम्ति हामी सम्पूर्ण पहाडवासीले नै हामी जीटीए स्वास्थ्य विभागप्रति हामी आभार प्रकट गर्दछौँ र 350वटा बेडलाई पनि उहाँले बढाएर इडेन अस्पतालमा अझै पनि 150 बेडको बढोत्तरी गरेर 500 बनाउने उहाँको एउटा पहल पनि सुरु भइसकेको रहेछ। र इडेन अस्पतालमा अहिले जुन चाहिँ भिडभाड तपाईँले देख्नुभएको छ, ओपिडीको दिन त्यहाँ मान्छे भिडभाड हुन्छ, बस्ने ठाउँ पनि छैन। तर अहिले जुन चाहिँ भिक्टोरिया अस्पतालमा ग्राउन्ड फ्लोरमा जुन चाहिँ एउटा ओपिडी सारिँदैछ, त्यहाँ बिमारीहरू आएर बस्ने वेटिङ लिस्ट बेन्चीहरू पनि राखिदिनु भएको रहेछ। सुपर स्पेसलिस्ट डक्टरहरू पनि राख्ने व्यवस्था उहाँले गरिरहनु भएको छ। यो कार्यको निम्ति हामी उहाँहरूलाई हाम्रो एकदमै पूर्ण रूपमा उहाँहरूलाई स्वागत गर्दछौँ। र ग्राउन्ड फ्लोरमा जुन चाहिँ ओपिडीको डक्टरहरू बसेपछि उहाँले भन्नुभएको छ कि त्यसको अनलाइन पनि एउटा सिस्टम पनि राखिने रहेछ। कुन कुन डक्टर कुन कुन दिन आउने नआउने त्यो सबै हामीले अनलाइन पनि हेर्न सक्ने रहेछ। र त्यसको सेकेन्ड तलामा चाहिँ के हुने रहेछ भने गभर्मेन्ट अस्पतालबाट नै कोही बिमारीलाई चेक गरेपछि फेरि बिमारीको मेडिकल टेस्टहरू, के के टेस्टहरू, एक्सरेहरू, के केहरू, एक्सरे त इडेनमै छन्, सिटी स्क्यान इडेनमै राखेको हुन्छन्, तर यता एमआरआईहरू, कोही ब्लड टेस्टहरू, कसैको युरिन टेस्टहरू, सबै टेस्ट चाहिँ माथिल्लो सेकेन्ड तलामा उहाँहरूले गरिने व्यवस्था रहेछ। यसर्थ यो काम पनि चाँडै नै भइदियोस्, झट्ट भइदियोस्, यसको व्यवहारिक रूप नै आइदियोस्, सबै आम जनताले त्यहाँ सुविस्ता पाओस् भन्ने हामी घुम जोरमुलो पिपल्स अर्गनाइजेसनद्वारा एकदमै यो जीटीए स्वास्थ्य विभागको डेपुटी चेयरम्यान राजेश चौहानको पहल साथसाथै जीटीए कार्यपाल अनि थापाको अथक प्रयासलाई हामी एकदमै उहाँको स्वागत गरिरहेका छौँ। र यसको साथसाथै अब हामीले एउटा विचार गरेका छौँ। गत हामी एक वर्ष अघि हामी टिबी अस्पताल पनि भिजिट गरेका थियौँ। यही टोलीले हामीले टिबी अस्पताल पनि भिजिट गरेका थियौँ। तर टिबी अस्पतालको पनि हालत चाहिँ के छ अहिले फिलहाल? जीटीएले, स्वास्थ्य विभागले नै त्यहाँ पनि बेडहरू खाली खाली छ, त्यहाँ पनि एउटा कुनै व्यवस्था, कुनै कि त नानीहरू राख्ने व्यवस्था, बिमारीहरू हेर्ने व्यवस्था त्यहाँ पनि गरिदिया जाओस् भन्दै जीटीएको पहललाई हामी घुम जोरमुलो पिपल्स अर्गनाइजेसनद्वारा धेरै धेरै एकदमै धन्यवाद दिइरहेछौँ। साथसाथै जीटीएका अहिले डेपुटी कार्यपालले, डेपुटी चेयरम्यान राजेश चौहानज्यूले जुन चाहिँ त्यो इडेन अस्पतालमा एउटा एयरटेलको त्यहाँ के अरे मोबाइल फोनको टावर पनि राखेको थियो, हेर्नुहोस् त, त्यो टावर पनि उहाँले, उहाँको देखरेखमा उहाँले त्यो टावरलाई पनि कनेक्सन हटाइदिएको छ। यसको निम्तिमा हामी जीटीएका डेपुटी चेयरम्यान राजेश चौहानज्यू साथसाथै अनित थापाज्यूलाई हामी धेरै धेरै धन्यवाद दिइरहेका छौँ। यो जनताको निम्ति नै सबै कुरो भइरहेका छन्। जनताले नै त्यो अस्पताल जब सुरु भएपछि, ओपिडी सुरु भएपछि जनताले नै डिसिप्लिनमा राखेर, जनता नै सचेत भएर सबैले यसको फाइदा उठाओस्, यसको सहुलियत लियोस् भन्ने हामी घुम जोरमुलो पिपल्स अर्गनाइजेसनद्वारा सम्पूर्ण पहाडवासीलाई आह्वान गर्दै, विशेष गरेर यो दार्जिलिङमा अहिले जुन चाहिँ भिडभाड, मान्छेको भिडभाड एकदमै अस्पतालले भ्याइ नभई छ, यता 500वटा बेड बनाउने, यता ओपिडी पनि सार्नेको पहललाई फेरि फेरि हामी एकदमै सराहनीय पहल हो भन्दै आजको यो हाम्रो प्रेस विज्ञप्ति हामी यतिमै अन्त गर्न लागिरहेछौँ। धन्यवाद।